दिनमा उपस्थित सम्पूर्ण भक्तजनहरू, हामीलाई सहयोग गर्ने दाताहरू, सल्लाह सुझाव दिने आदरणीय महानुभावहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा आयोजक समितिको तर्फबाट र यो मन्दिर निर्माण समितिको तर्फबाट म हार्दिक हार्दिक हृदयदेखिको नमन गर्न चाहन्छु। हाम्रो उद्घाटन कार्यक्रम अहिले औपचारिक कार्यक्रम हुन गइरहेको छ र आजको हाम्रो यो समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ अधिवक्ता तथा अभियन्ता सत्य र न्यायको खोजी अभियानका अध्यक्ष वरिष्ठ अधिवक्ता श्री ध्रुवलाल श्रेष्ठज्यू हाम्रो सामु आउँदै हुनुहुन्छ। उहाँलाई अब हामी यस मञ्चमा हिमो बाजाको स्वागत तर्फ यहाँ उपस्थित गर्नेछौँ। यसको निम्ति यहाँहरूले धेरै धेरै धन्यवाद।
वरिष्ठ अधिवक्ता अभियन्ता श्री ध्रुवलाल श्रेष्ठज्यू हाम्रो सामु समुपस्थित भइसक्नु भएको छ। उहाँलाई ताली स्वागत गरिदिनको निम्ति म सम्पूर्ण उपस्थित भक्तजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री कालभैरव मन्दिरको आज उद्घाटनको हामी क्रममा छौँ। मैले अघि नै यहाँहरू सामु उद्घोष गरिसकेको छु। आज हामी कालभैरव मन्दिरको ऐतिहासिक यसले महत्त्व राख्नेछ भन्ने मैले विश्वास लिएको छु। र आजका हाम्रा प्रमुख अतिथि श्री ध्रुवलाल श्रेष्ठज्यू यहाँहरू सामु आफ्ना भनाइ पनि राख्नुहुनेछ र मैले यहाँहरू सबैलाई विदितै भएको एउटा थोरै जानकारी गराउन चाहन्छु। यो सरस्वती खेल बस पार्क स्थित नैनधारो 19 रोपनी बसिरहेको जग्गा विभिन्न खालको आरोह अवरोहहरू पार गर्दै कथा व्यथाहरू समेट्दै यो चिरा चिरा परेर टुक्रा टुक्रा पारेर पाउरोटीको टुक्रा जस्तो टुक्रा भइसकेको छ। यो सरस्वती माताको र निलबाराही माताको यो आँगन हो। यो आँगनमा हामी जन्म्यौँ, जन्मेर हुर्केका हामी सरस्वती खेल र तिङ्नीका बासिन्दाहरूलाई यो मैले भनिरहनु पर्ने कुरा होइन। यसको इतिहास, यसले बोकेको व्यथा कथाहरू सबैले थाहा छ। र यति हुँदाहुँदै पनि हामीले अझै यो इतिहास बोकेको, यो आफ्नै सङ्घर्षको कथा बोकेको यो जग्गा अझ पनि टुक्रा टुक्रा स्थितिमै छ। अझै पनि केही व्यक्तिहरूले आफ्नो नाममा पार्नका निम्ति भरमौसुद प्रयास गरिरहेकै छ र त्यसको विरुद्धमा लाग्ने क्रममा, त्यही लाग्ने क्रमकै सिलसिला हो यो श्री कालभैरव मन्दिरको स्थापना। म यहाँ सम्पूर्ण यो सहयोग गर्ने, आर्थिक सहयोग गर्ने, भौतिक सहयोग गर्ने, नैतिक सहयोग गर्ने र सरह सल्लाह दिनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म अनुरोध गर्न चाहन्छु। दाताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले यहाँ दान गरेर, यहाँ सहयोग गरेर तपाईँहरूले डबल पुण्य आर्जन गर्नुभएको छ, डबल पुण्य प्राप्त गर्नुभएको छ। कालभैरव मन्दिर निर्माणको निम्ति आर्थिक सहयोग गर्नुभयो। कालभैरवले तपाईँहरूको लाई रक्षा त गर्ने नै छ, तपाईँहरूको सुख समृद्धिको निम्ति फुकुवा त गरिदिने नै छ। साथसाथमा यो आफ्नै कथा बोकेको, यो व्यथा बोकेको मैले भने नि यो जग्गा, यो जग्गालाई अझ पनि सार्वजनिकीकरण गर्नका निम्ति, यसलाई प्रतिजग्गा कायम गर्नका निम्ति पनि यहाँहरूको सहयोग हुनेछ। त्यस कारणले म यहाँहरूलाई यो क्षणमा यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजका प्रमुख अतिथि श्री ध्रुवलाल श्रेष्ठज्यूलाई मञ्च आसन ग्रहणको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिवक्ता युवराज कोइरालाज्यूलाई पनि म मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको साथै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको निम्ति यो मन्दिर निर्माण समितिका संयोजक श्री किशोर थापाज्यूलाई पनि मञ्च आसन ग्रहणको साथमा अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो निरन्तर आफ्नो जीवनका हरेक क्षण, आधा क्षण यो नैनधारो जग्गाको सङ्घर्षको अभियानमा दौडिनुभएका हाम्रा आदरणीय बुवा श्री गौरीमान सिंह थापाज्यूलाई पनि म अब आसन ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो अभियानमा यो जग्गालाई सार्वजनिकरण गर्नका निम्ति यो सङ्घर्षको दौरानमा सहयोग गर्दै आउनुभएका नेपाल मजदुर किसान पार्टी कर्णधारण समितिका अध्यक्ष श्री भुचेभक्त खोजूज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र म अब हाम्रा अतिथिहरूलाई ब्याग वितरण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति म थिमी प्रहरीका डिएसपी नवराज ढुङ्गानाज्यूलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागेश्वरी धाम सानोपा 7 भक्तपुरका साधक रूपराम दासज्यूलाई पनि म मञ्च आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म आजको यस उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको साथै आजको यो समारोहलाई स्वागत गरिदिनको निम्ति म हाम्रा मन्दिर निर्माण समितिका साधक श्री ईश्वर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार। जय श्री कालभैरवाय नमः। प्रमुख अतिथिज्यू, वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। हाम्रो निम्तलाई स्वीकारी यस कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु भएको म यहाँहरूप्रति हार्दिक स्वागत गर्दछु। कालभैरव मन्दिर निर्माण कसरी र के कारणले भयो भन्ने जिज्ञासा सबैमा हुनुपर्छ। र कालभैरव मन्दिर 19 रोपनी बसाएर जग्गा भूमाफियाहरूले, यो सार्वजनिक जग्गा भूमाफियाहरूले दर्ता गरी हडप्न खोजेको अवस्थामा यसलाई जोगाउनको लागि कालभैरव मन्दिरको अवधारणा अगाडि बढेको हो। विभिन्न अवरोधका बावजुद पनि कालभैरव मन्दिर निर्माण भयो, त्यसमा हामी गर्व गर्न चाहन्छौँ र यहाँहरू सबको साथ सहयोग र विश्वासले नै आज हामी यहाँसम्म आइपुगेका छौँ। कालभैरव निर्माण मन्दिरको सुरुदेखि नै विभिन्न अवरोधहरू, आन्तरिक अवरोध त छँदै थियो, फेरि बाह्य अवरोध पनि भयो र हामीलाई मुद्दा पनि लाग्यो। मुद्दा हामीले 4-5 महिना मुद्दा पनि खेप्यौँ। मुद्दा खेप्यौँ। हामीलाई धेरै सहयोग गर्नुहुने नेपाल मजदुर किसान पार्टी र न्युट्से भक्त खोजु सर एकदमै लागि पर्नुभयो र उहाँ त्यसपछि अनि वकिल साहब रामप्रसाद प्रजापति र हाम्रो ध्रुवलाल वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले त धेरै नै सङ्घर्ष गर्नुभयो। उहाँको सङ्घर्षप्रति हामी एकदमै आभारी छौँ। मन्दिर हामीले मुद्दा हाम्रो तर्फ हाम्रो पक्षमा ल्याइसकेपछि मन्दिर सुरु भयो। मन्दिर सुरु भएपछि पनि हामीलाई विभिन्न अवरोधहरू सिर्जना भइराखे। हामीलाई साथ सहयोग चानापा 1, मूलपानी, कागेश्वरी मनोरा मूलपानी, बोडे, गाँखु, न्यौपाने गाउँ, बेसी सम्पूर्ण स्थानबाट हामीलाई चाहिँ सहयोग प्राप्त भयो। तर पनि हामीलाई चाहिँ धेरै धेरै सहयोग गर्नुहुने कृष्णप्रसाद सापकोटा दाईप्रति धेरै धेरै आभारी छु म। एकदमै उहाँले सुरुदेखि नै सहयोग गर्नुभयो, उहाँप्रति एकदमै फेरि पनि नमन। हामीलाई सुरुमा मन्दिर बनाउने भन्ने बित्तिकै दुई टिप दिपेन्द्र भाइ र हरि भाइले दुई टिप गिटी खसालिदिनु भयो। त्यसपछि सदैव भाइले मूलपानीबाटै बालुवा ल्याइदिनु भयो। बालुवाको क्रममा हामीलाई बालुवा प्राय पुग्छ होला भन्ठान्यौँ, हामीले मूलपानीबाट ल्याउँदा पुग्छ होला भन्ठान्यौँ, पुगेन। नपुगिसकेपछि वडा चानपा 1 4 नम्बर वडा निवासीले उहाँले पनि 3 टिपर बालुवा दिनुभयो। त्यतिले पनि नपुगेपछि मूलपानी निवासी कृष्णहरि विष्टले उहाँको जग्गाबाट पनि बालुवा दिनुभयो र उहाँको जग्गामा थुपारेर राखिदिएको बालुवा हामी लिन जाँदाखेरि चानपा 1 वडा नम्बर 1 का वडा अध्यक्षज्यूले हाम्रो गाडी समात्नुभयो र ड्राइभरलाई समेत कुटपिट गर्नुभयो र हामीलाई नगरपालिका बुझाएर 28,000 जरिवाना लगाउनु भयो। यो सबै हामीले तपाईँहरूसँग हात जोडेर तपाईँहरूले विश्वास गरेर दिनुभएको पैसा हामीले त्यहाँ बुझायौँ नगरपालिकामा। र वडा अध्यक्षज्यूलाई ड्राइभरले यो कालभैरव मन्दिरमा लैजान लागेको हो भन्दा पनि उहाँले छोड्नु भएन र उल्टो हाम्रो निर्माण समितिको सदस्यमाथि एकदमै अभद्र व्यवहार र अपशब्दहरू पनि बोल्नुभयो। त्योप्रति हामी एकदम खेद प्रकट गर्न चाहन्छौँ। र वडा अध्यक्षज्यूले यो वडामा मात्र लाखौँ टिप बालुवा अवैध रूपमा गयो, कतिवटा गाडी समात्नुभयो, त्यो उहाँलाई मेरो प्रश्न। र यहीँबाट देखिन्छ सी कन्स्ट्रक्सनको निलबाराही हाउसिङ जहाँ चाहिँ घरहरू बनिरहेछ त्यहाँबाट लाखौँ टिप बालुवा माटो अवैध रूपमा बाहिर गयो, उहाँले कतिवटा गाडी समात्नुभयो, यो पनि उहाँलाई प्रश्न। खैर अब उहाँले गाडी समात्नुभयो, किराउनु भयो, त्यसपछि उहाँलाई कसले कहाँबाट दबाब पर्यो, अनि त्यसपछि आएर मन्दिरलाई भनेर सहयोग गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद। अब कार्यक्रमको अन्तसम्म बसिदिनु हुन सम्पूर्ण भक्तजनहरूलाई आग्रह गर्न चाहन्छु। यति भन्दै यहाँहरू सम्पूर्णमा स्वागत स्वागत भन्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद संयोजकज्यूलाई। अब म हाम्रो यो मन्दिर निर्माणको अभियानमा आफ्नो अमूल्य सहयोग गर्नुभएका, एकदम सहयोगमा ठुलो मन भएका हाम्रा सहयोगी दाता श्री कृष्णप्रसाद सापकोटाज्यूलाई म यो मञ्चमा आसन ग्रहण गर्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 4 लाख चाहन्छु हाम्रो यो मन्दिर निर्माणको लागि उपलब्ध गराउनु भएको छ। त्यसै गरी हिजो मात्र उहाँले अक्षय कोषको लागि भनेर पनि 1 लाख चाहन्छु दिने घोषणा गरेर जानुभएको छ। उहाँलाई तालीले स्वागत गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो मञ्च आसन ग्रहण गर्नको निम्ति म सादर अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको हाम्रो यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति सशस्त्र प्रहरी गुहेश्वरी गणका DSP Jairam बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र म मौसमले हामीलाई साथ देला जस्तो छैन, कार्यक्रम छोटो रूपमा म अगाडि लान खोज्दैछु र आजको यस कार्यक्रममा आफ्ना जीवनका आधा समय खर्च गरिसक्नुभएका यसै 19 रोपनी जग्गाको बारेमा सबै कुरा थाहा भएका हाम्रा आदरणीय बुवा श्री गौरमान सिंह थापाज्यूलाई आफ्नो भनाइ राखिदिनका निम्ति म सादर अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका संयोजक अध्यक्ष ईश्वर थापा तथा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, उप कोइरालाज्यू र उपस्थित मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमन गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई यसलाई एउटा उत्सवको रूपमा मनाई धर्मको जागरण गर्नको लागि जुन कार्यक्रम भइरहेछ, यहाँले जुन सहयोग गरिरहनु भएको छ त्यसको लागि म धेरै धेरै आभारी भएको छु। म एउटा यो 19 रोपनी दसाना जग्गाको जुन ऐतिहासिक के के भयो भन्ने कुरामा यो विषयमा म आफै पहिलादेखि नै लागिरहेको हुनाले म यस विषयमा केही कुरा भन्न चाहन्छु। यो 19 रोपनी दसाना जग्गा यसको नैनाडो होइन, यो नागे नाडो भन्थे पहिला। यो निलबाराहीको जग्गा हो। पहिला पञ्चायतकालमा यो जग्गा पञ्चायती छुट्याउँदाखेरि छुट्याएको हुनाले यो दुवाकोट गाविसमा पर्यो र पर्यो यो 19 रोपनी जग्गा। यो 19 रोपनी जग्गा 2022 सालमा 42 सालमा त्यस बखतका यो वडा गाविसका केही व्यक्तिहरूले यसलाई एउटा कान्छो सुवाल भन्ने भक्तपुरको मान्छे कान्छो सुवाल भन्नेको नाममा जो दर्ता गरेछन्, त्यो कुरा जनतालाई थाहा थिएन। जब 44 सालमा म तत्कालीन समयमा उपस्थित थिएँ, त्यस बखतमा यो खानेपानीको मुआवजा माग्न त्यो दर्तावाला मान्छे आएछ। सिडिओ अफिसमा मिटिङमा बोलायो। यसो हेर्दा त यो प्रति जग्गा नाइनाडोको मुआवजा मागेर रहेछ, जुन कि खानेपानीसँग। त्यसो भएको हुनाले त्यस बखतमा मैले यो प्रति जमिन हो, यसलाई मुआवजा दिन हुँदैन यो प्रति जग्गाको भनेर मैले नोट अफ डिसिजन लेखेँ। त्यसपछि म भोलिपल्ट यो ठाउँमा फेरि नैनाडोमा आएँ, केही साथीहरू पनि आउनुभयो। अब के गर्ने भन्दाखेरि नैनाडोलाई छोड्नु हुँदैन, नैनाडो प्रति जग्गा प्रति नै गर्नुपर्छ, यो हाम्रो गाउँचरण हो, यहाँ हाम्रो भोज भतेर खाने बेला ठाउँ हो, गाई चरण हो, छोड्नु हुन्न भन्ने के उपस्थित भएका मान्छेहरूले भने। र अनि त्यसपछि हामी मुद्दामा लाग्यौँ। त्यस बखतमा विशेष प्रहरी विभाग थियो, त्यो विशेष प्रहरी विभागमा निवेदन दिन गयौँ। पहिलो दिन निवेदन दिएन, दोस्रो दिन दिएन, तेस्रो दिनमा केही जुलुससहित लगेर गरेपछि अनि निवेदन दर्ता गर्यो र उसले आफ्नो कारबाही गर्यो। केही मान्छे के थुनामा पनि पर्नुभयो 29 दिन र 28 दिन। अनि त्यसपछि त्यो विशेष प्रहरीमा त्यो मुद्दा बुझायो। त्यो मुद्दा अनि उसले चाहिँ नि के भने फेरि यो उसमा के कारबाही नै नगरिकन यो उसमा राखिदियो, कारबाही नहुने सिलसिलामा राखिदियो। अनि त्यसो भएको हुनाले पछि अब के गर्ने भन्ने हिसाबमा उनीहरू त मुक्त भए, जग्गाधनीले जग्गा पाउने भयो, यहाँ हलचल मचिन थाल्यो। त्यस भएको हुनाले त्यो मुल्तबिलबाट मुद्दा त मुल्तबिलमा गयो। अनि त्यसपछि म कसको सहारा लिने, कोबाट जाने भन्ने भयो। त्यो मैले देखेँ कि मजदुर किसान पार्टी नै यसको चाहिँ नि जोगाउनेमा मजदुर किसान पार्टी बाहेक अरूले गर्ला जस्तो लागेन। त्यसपछि म मजदुर किसान पार्टीको अफिसमा गएँ र त्यस बखतमा तत्कालीन समयमा माननीय हुनुहुन्थ्यो नारायण बिजुकचेज्यू, त्यो अफिसमा गएर मैले चाहिँ नि भन्दाखेरि उहाँले स्वीकार्नुभयो र नारायण बिजुकचेज्यूकै निर्देशनमा मजदुर किसान पार्टीले अनि मुद्दाको जिम्मा नै लिएर यसलाई फेरि यसलाई बनाइयो, प्रति जमिन बनाइयो र प्रति जमिन बन्यो। हालसम्म यो प्रति जमिनै छ। तर केही भूमाफियाहरूले विभिन्न ठाउँबाट हामी चाहिँ यसलाई उगर्छौँ भनेर हाम्रो व्यक्तिगत बनाउँछौँ भनेर हिँडिरहेका छन्। र यसमा चाहिँ अब यसमा यहाँका जनताले विभिन्न समयमा जुलुस गरेका छन्, नारा गरेका छन्, नगरपालिकामा जुलुस गरेका छन्, वडामा जुलुस गरेका छन्, यो मालपोत कार्यालयमा जुलुस गरेका छन्, मालपोत कार्यालयको झ्यालढोका समेत फोडेका छन्। के को लागि भने यो प्रति जमिन प्रति नै हुनुपर्छ भनेर गरेका छन्। तर त्यहाँ यही सिलसिलामा केही भूमिमाफियाको एजेन्टहरूले यसलाई जसरी हुन्छ खाने दाउमा लागेका हुनाले म यो मङ्सिर, यही 81 साल मङ्सिरको अन्तिममा मेरो व्यक्तिगत काम परेर म वडामा गएको थिएँ। सायद अब उहाँले मलाई चार घन्टासम्म मलाई चाहिँ नि के भने अल्मलाउनु भयो, काम गरिदिनु भएन। अनि त्यही सिलसिलामा केही होला भनेर मैले यो काला भैरवको मन्दिर बनाउने भन्ने कुरामा पहिले नै विचार थियो। तर अनि त्यही बेला मैले घोषणा गरेँ कि त्यही वडामा अब त्यो ठाउँमा काला भैरवको मन्दिर बन्छ, कसैले के गर्न सक्छ भने गर, यो काला भैरवको मन्दिर बनाउने भनेर वडामा नै भने। अन्तिममा वडा अध्यक्षज्यूले के भन्नुभयो भने यदि काला भैरवको मन्दिर त्यहाँ बन्यो भने म 50,000 चन्दा दिन्छु भन्नुभयो। तर उहाँलाई थियो के भने त्यहाँ काला भैरवको मन्दिर बनाउनै सक्दैन, बन्दैन भन्ने थियो। तर अन्त्यमा काला भैरवको मन्दिर बन्यो र यहाँ डोजर लाउँदाखेरि पनि अवरोधहरू भयो। यो जग्गा समाउँदाखेरि पनि अवरोधहरू भयो। जब यो हामीले चाहिँ यहाँ काला भैरवको मन्दिर बनाउने भन्दाखेरि हामीलाई फेरि भूमाफियाहरूले मुद्दा लगाइदियो, हामीलाई मुद्दा पर्यो त्यस बखतमा। अनि हामी तारिक 4 महिनासम्म ढिला भयो। त्यो 4 महिनासम्म ढिला भयो, नत्र भने वैशाखमा 82 वैशाख 1 गते उद्घाटन गर्ने हाम्रो धारणा थियो, त्यो हुन सकेन। 4 महिनासम्म हामीले मुद्दा खेप्यौँ, मुद्दा गऱ्यौँ। त वडालाई पनि मुद्दा लागेको थियो, तर वडाले हामीलाई यो कुरा हामीलाई थाहा नै छैन, यो प्रति जग्गा त हो, तर यो हामीलाई सरोकार छैन, सरोकारै छैन हामीलाई, हामीलाई मतलब छैन भनेर वकालत पनि त्यही गर्यो। त्यसै गरी तारिकै छोडिदियो। तारिक छोडेपछि उनका वकिलले वादीहरूले के भन्न थाल्यो भने वडाले त छोडिदिइसक्यो, मुद्दै छोडिदिइसक्यो, तपाईँहरूले के गर्नुहुन्छ भन्न थाल्यो। हामीले अब उहाँले छोडे त तपाईँहरूको मान्छे होला छोड्यो, हामीले छोड्नेवाला छैन भन्यौँ। त्यस सिलसिलामा अनि जुन हाम्रो प्रेम वकिल साहबहरूले, अधिवक्ताहरूले हामीलाई ठुलो सहयोग गर्नुभयो। यहाँको अहिले जुन हाम्रो यहाँ प्रमुख अतिथिज्यूको उल्लेख गर्दाखेरि उहाँको बहसले गर्दाखेरि, उहाँको सहयोगले गर्दाखेरि हामीले यो मन्दिर बनाउनु पायौँ, नत्र मन्दिर पनि बन्ने थिएन। त्यसो भएको हुनाले यो मन्दिरले यो 19 रोपनी जग्गाले जोगाउँछ। यहाँ यो मात्रै गर्नु छैन, हाम्रो यो जहाँ कालभैरवको मन्दिर छ त्यो ठाउँमा यो उसको हनुमानको मन्दिर पनि बनाउनु पर्छ भन्छन्, त्यो हनुमानको मन्दिर पनि बनाउनु पर्छ। यो अवाल र यो बस्नेतहरूको जो यहाँ देवाली छ त्यसलाई जगेर्ना गर्नु पर्यो। त्यो बिचमा सामूहिक भवन बनाउनु पर्यो। अर्कोतिर यहाँ ठुलो बस्ती भइसकेको छ, तिजापति भवन पनि तल बनाउनु पर्छ। त्यसो भए सबैको सहयोग चाहिन्छ। हामी जनताको सहयोग भयो भने यहाँ सरकार र बस्नेहरूले केही गर्न सक्दैन, केही गर्न सक्दैन। यो निरन्तर यो कार्यक्रम चलिरहन्छ, चल्छ। र यहाँ एउटा अर्को यो मन्दिर भएको हुनाले पार्टी पनि बनाउनु छ, त्यहाँ टोइलेटहरू पनि बनाउनु छ। यसमा आवश्यक अनुसार हामी अनुरोध गर्दैछौँ, यहाँले सक्दो सहयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दै आफ्नो दुई शब्द यति टुङ्ग्याउँछु। जय कालभैरव।
धन्यवाद छ आदरणीय बुवा श्री गौरीमान सिंह थापाजीलाई। अब म तपाईँहरू सामु हाम्रो यो मन्दिर निर्माणको क्रममा यहाँहरूले सहयोग गर्नुभएको सहयोग कति भयो जान्न एकदम उत्सुकता भएको होला। म यसको बारेमा एउटा छोटकरीमा जानकारी गराइदिनको निम्ति हाम्रो निर्माण समितिका कोषाध्यक्ष उमेश बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू श्याम ज्यूलाई। आजको यस कार्यक्रम श्री कालभैरव मन्दिर प्राण प्रतिष्ठा तथा अनावरण कार्यक्रमका आदरणीय सभापति महोदय, त्यसैगरी यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सामाजिक अभियन्ता वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, त्यसैगरी यहाँ देशमा आसीन सम्पूर्ण अतिथिवर्ग, गुरुजन र मेरा सम्पूर्ण आदरणीय व्यक्तित्व, मलाई तपाईहरुको माझमा केही कुरा राख्न पाउँदा पक्कै पनि म खुसी महसुस गर्दैछु। अग्रज आदरणीय दाईहरू काकाले पृष्ठभूमि भनिसक्नुभयो, इतिहास भनिसक्नुभयो, म त्यतातिर जान चाहन्न। तैपनि कता कता मन कुडिएर आउँछ कहिलेकाहीँ, कतिपय अवस्थामा केही भनिहालौँ जस्तो तपाईँहरू समक्ष नै उजागर अथवा तपाईँहरू समक्ष नै मेरा मनका कुराहरू पनि राखिहालौँ जस्तो पनि मलाई महसुस हुन्छ। तसर्थ म छोटो यो 2 मिनटभन्दा बढी लिँदिनँ, म 2 मिनट जति म समय लिन्छु। हिजोको दिनमा कसले के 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 गरे त्यसलाई छोडिदिउँ। मन्दिर बनाउने क्रममा म जहिले पनि सकारात्मक रूपबाट चाहिँ सोच्ने मान्छे, हर कुरालाई सकारात्मक ढङ्गबाट अगाडि लिने। जब हामी सकारात्मक रूपबाट अगाडि बढ्छौँ, हामी पक्कै पनि एउटा मुकाममा पुग्छौँ, जस्तो कालभैरव मन्दिर निर्माण कार्य। तपाईँहरू सम्पूर्णको सहयोग, प्रत्येक तह तबकाको सहयोग अविच्छिन्न रूपमा एक अर्कापछि सहयोगको तह तबका थप्दै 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 आज हामी यो उद्घाटन सत्रसम्म आइपुग्यौँ। हामीले धेरै तिता कुराहरू पनि गऱ्यौँ, हामीले धेरै तिता महसुसहरू पनि भोग्यौँ। अब हामीलाई यो तिता कुराहरू भोग्नु छैन, भोग्नु नपरोस्। श्री कालभैरव मन्दिरले हामी सबैलाई यो गाउँको प्रतीकको रूपमा, यो सारा समाजको प्रतीकको रूपमा, एकताको रूपमा बन्धनमा बाँध्दै सामाजिक विकासको लागि अगाडि बढाउन कालभैरव मन्दिर सदैव कालभैरव मन्दिरले यो 19 रोपनी 10 आना जग्गालाई पनि संरक्षण गर्दै लानुहुन्छ भन्ने म यहाँबाट चाहिँ उद्घोष गर्न चाहन्छु र तमाम सम्पूर्ण तपाईँहरूको चाहिँ सहयोगको पनि अपेक्षा गर्दछु। यो घडीमा मैले दाताज्यूहरूमा अहिले पनि मेरो बानी यसरी हात जोडिने बानी बसेको छ। यो 9-10 महिनाको पिरियडमा हुन त यो कालभैरव मन्दिर बन्नुभन्दा अगाडि नैडारो संरक्षण समितिको सन्दर्भमा हर क्षण जनतालाई उजागर गर्ने, जनतालाई सुसूचित गर्ने, जनतालाई चाहिँ एक्टिभ रूपमा सक्रिय सहभागी बनाउने कार्यमा निरन्तर रूपमा लागिरहे र फलस्वरूप अघि नै काकाले भन्नुभयो, हामीलाई कुनै पनि काम, सही काम, हामी सकारात्मक, हामीमा सोच छ, हामीमा चाहिँ सकारात्मकताको विकास भएको छ भने हामीलाई जसले जे भन्छ झन् त्यसको बाउन्स ब्याकको रूपमा पोजिटिभ कुरा हुन्छ। अघि नै काकाले भन्नुभयो यो मन्दिर बनाउनुको लागि पनि एकदम सकारात्मक कुरा, वडाध्यक्षज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद त्यति कुरा नभएको भए पनि बन्दैन थियो होला नि। हो, हामी सकारात्मक सोचबाट लागौँ। सबैलाई चाहिँ तमाम व्यक्तित्वहरूलाई म हार्दिकतापूर्वक सम्मान गर्दै अझ यो कालभैरवको विकास यो मात्रै हामीलाई च्यालेन्ज छैन, यो 19 रोपनी 10 आना जग्गा अझै यथावत रूपमा हामी लड्नुपर्नेछ, कानुनी लडाइँ लड्नुपर्नेछ। त्यसको लागि हामी एक्लैले गौरी काकाले मात्र पनि केही गर्न सक्नुहुन्न, ईश्वर दाई मात्रले पनि केही गर्न सक्नुहुन्न, म एक्लै ट्याउ ट्याउ गराएर पनि केही गर्न सकिँदैन। तपाईँ यो सम्पूर्ण समाजको चाहिँ जबसम्म हामीलाई साथ हुँदैन हामीले के पनि गर्न सक्दैनौँ। त्यसकारण तपाईँ सम्पूर्णको साथ हर क्षण हर समय हामीलाई आवश्यकता छ, हामी त्यो अपेक्षा गरिरहन्छौँ। त्यसकारणले म तमाम सम्पूर्ण आदरणीय भक्तजनहरूप्रति फेरि कालभैरवको यो प्राङ्गणमा बसेर तपाईँहरूको साथ र सहयोगको लागि दुई हात जोडेर म तपाईँसँग नमन गर्दछु। यसको वृद्धि विकास, यसको संरक्षण गर्न हामी तपाईँ सम्पूर्णको साथ सहयोगको हामी चाहिँ अपेक्षा गर्दै अब धेरै बोल्न मन लाग्छ। यो भावनामा पनि हामी कहिलेकाहीँ भावनामा पनि बोक्छौँ।
किनभने यो भावना तपाईँहरूले नै मिलाइदिनु भएको हो, यो भावना तपाईँहरूले नै हामीलाई साथ दिनुभएको हो। तपाईँको यो उपस्थिति नै हाम्रो लागि ऊर्जा हो। हामीलाई चाहिँ नि यो भावना अटोमेटिक रूपमा चाहिँ नि आउँछ। पानी पर्ने कुरा पनि यहाँ आइसकेको छ। म धेरै कुराहरू राख्दिनँ, म सटिक रूपमा एक दुईटा कुराहरू राख्छु जुन भन्नै पर्छ, मेरो दायित्वभित्र पनि पर्छ। म धेरै कुरा नराखिकन मैले तपाईँ सम्पूर्णबाट हामीलाई दिनुभएको दाताको सहयोगको लिस्ट मैले यसरी म सार्वजनिक रूपमा पनि तपाईँ समक्ष राख्ने नै छु। अहिले हामी मन्दिर निर्माणको क्रममा छौँ। हामी निर्माण सम्पन्न गरिसकेको अवस्था छैन। त्यसर्थ आजको दिनसम्म मैले उठेको हिजोको मिति 2082 साल 5 महिना 12 गतेसम्मको हामीले जम्मा क्यास नगद 49,71,681 रुपियाँ 34 पैसा तपाईँ सम्पूर्णले हामीलाई सहयोग गर्नुभएको छ। र आजको मितिसम्म आजको केही पार्सियल खर्चहरू मात्रै राखिएको छ। आजको खर्चहरूको नि अधिकांश खर्चको चाहिँ पार्सियल राखेको छ। जम्मा हामीले 38,62,063 रुपियाँ हामीले खर्च भएको अवस्था छ। अहिले पनि हामीसँग 11,09,579 रुपियाँ हामीले अहिले पनि हामीसँग नगद मौजूदा छ। र अघि नै दाइले पनि भनिसक्नु भएको छ, हामीसँग धेरै संरचनाहरू बनाउनु पर्नेछ। हामीसँग पार्टी छैन, हामीसँग अन्य विभिन्न भौतिक पूर्वाधार हामीसँग बनाउन बाँकी छ। तसर्थ तपाईँ सम्पूर्णमा यो हिसाबको फेरिस्त लिएर फेरि हामी सार्वजनिक गर्ने नै छौँ। र आजको लागि विशेष जुन हामीले शिलालेखमा नलेख्ने खर्चहरू छ त्यसको लागि पनि म हृदयदेखि नै सम्पूर्ण आदरणीय दाताहरूलाई म सम्मानसहित आभार व्यक्त गर्दछु। हाम्रो यो आज भण्डाराको लागि पनि प्रायोजन गर्नुभएको छ। भण्डाराको लागि पनि आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट सहयोग पुर्याउनु भएको छ। म सरस्वती नाम सर र म पढेर सुनाउँछु। सुरेश बस्नेत एक बाकस तेल, निर्जला थापा 50 केजी चना, गोकुल कुँवर 30 लिटर दुधको लागि सीताराम खड्का एक बोरा मैदा बराबर 4000 रुपियाँ उहाँले हस्तान्तरण गर्नुभएको छ। नवीन्द्र अवाल सनफ्लावर तेल, सन्ध्या बस्नेत ताइजिन 45 केजी, सहदेव थापा मैदा एक बोरा, नवराज गजुरेल चिनी 10 केजी, प्रतिमान विश्व जिरा धुलो 5 केजी, मनबहादुर रुम्बा चिनी 5 केजी, नुन 5 केजी, रमेश अवाल चिनी 5 केजी, कान्छा लङ्गडा अवाल आलु 250 केजी, शेखर केसी नरवेल 17 डल्ला, त्यस्तै चिनी 15 केजी, सजन थापा सनफ्लावर तेल 2 बाकस, अरुण सिलवाल छोकडा 1.5 केजी, किसमिस 2 केजी, निशान नर्सरी गमला सहित सयपत्री फुल एउटा गमला, अच्युत थापा पानी जार, चक्रबहादुर अवाल 40,000 पानी, वरुण बेभरेज 3 केस 27 बोतल पेप्सी दिनुभएको छ। हामीले युज गरेनौँ, जम्मा थोरै छ ऊ भएर हामीले काम गर्ने साथीहरूको लागि हामीले राखिदिएका छौँ। त्यो चाहिँ रेगुलर दैनिक उसमा चाहिँ नि अनिल थापा सहितको एउटा टिमले यहाँ दुध 200 लिटरको चाहिँ प्रबन्ध मिलाइदिनु भएको छ। त्यसको लागि गायत्री डेरीलाई पनि मुरी मुरी धन्यवाद र उहाँहरूको सहकार्यलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै समयबजीको लागि आदरणीय अवाल गुठी आदरणीय अग्रज ज्येष्ठ थकाली रामकृष्ण ठुल्बालाई पनि म एकचोटि मञ्चमा आएर आइदिनु हुनुको लागि म अनुरोध गर्दछु र उहाँलाई एकचोटि मञ्चमा सबैले, किनभने उहाँको प्रेरणा, उहाँको हौसला नै हाम्रो लागि एउटा ऊर्जा हो। अवाल गुठीका सम्पूर्ण सदस्यहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै हरिश्रेष्ठ चकती पानी नरुवल, नरवल भनेको चाहिँ हामीले पूजा गर्ने नरवल सम्पूर्ण उहाँले चाहिँ प्रदान गर्नुभएको छ। राजबन्धु थापा चिनी आटा, त्यस्तै नगद मैले विक्रमलाई नगदको लागि पनि मैले अनुरोध गरेँ। विक्रम कतै हुनुहुन्छ भने, किनभने मलाई याद भएसम्म मैले 4-5 जनाको नाम मैले गोविन्द बस्नेतज्यूले आफ्नो छोरीको रूपाको सम्झनामा 5000 भण्डाराको लागि दिनुभएको छ। त्यस्तै उमेश थापाले आफ्नो जन्मदिनको लागि 5000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यस्तै हाम्रो सुमन दाईले पनि 2000 आफ्नो भाउजूको उहाँको मिसेसको जन्मदिनको उपलक्ष्यमा दिनुभएको छ र सुरुवाती क्षणमा श्याम थापाबाट पनि रु 5000 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। मैले कसैको नाम छुटाएँ भने यो भण्डाराको लागि जसले चाहिँ ह्यान्डओभर गर्नुभएको छ उहाँहरूप्रति पनि क्षमा याचना गर्दै यहाँबाट आज यो मञ्चबाट बिदा हुन्छु। हार्दिक हार्दिक आभार व्यक्त गर्दै हस्, नमस्कार।
धेरै धेरै धन्यवाद कोषाध्यक्ष उमेश बस्नेतज्यूलाई। उहाँले आर्थिक सहयोग गर्ने दाताहरूको नामसहित आफ्नो भनाइ राखेर जानुभयो। एउटा म सानो यहाँहरू सामु म आफ्नो छोटो कुरा भन्न चाहन्छु। हामीले नकारात्मक कुराहरूलाई त्याग्दै जानुपर्छ, सकारात्मक सोचका साथ अगाडि बढ्ने हो। अगाडि बढ्ने क्रममा हामीले हिजोका दिनलाई बिर्स्यौँ भने हामी अगाडि कहिले पनि बढ्न सक्दैनौँ। हिजोका दिनलाई हामीले किन सम्झिनुपर्छ भन्दाखेरि हिजोको दिनलाई हामीले सम्झिने हो भने हिजोको दिनमा सम्झेर हिजोका दिनका हाम्रा अग्रजहरूलाई हामीले नसम्झिने हो भने यति बेला यो 19 रोपनी 10 आना जग्गामा ठुला ठुला महल बनेर त्यो महलको झ्यालबाट हामीलाई हेरेर बस्थ्यो। त्यसकारणले विगतको कुरालाई हामीले बिर्सनुहुन्न, म त्यो भन्न चाहन्छु र विगतको कुरालाई सम्झिँदै अगाडि बढ्दाखेरि हामीले सकारात्मक सोचका साथ सबैलाई समेटेर जानुपर्छ भन्ने मेरो पनि धारणा हो। म यही अनुरोध गर्दै तपाईँहरू सामु आजका हाम्रा प्रमुख अतिथि वरिष्ठ अधिवक्ता श्री ध्रुवलाल श्रेष्ठज्यूलाई आफ्नो समुद्घाटन मन्तव्य राखिदिनका निम्ति म सादर अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। मैले यो कालभैरवको मन्दिर संस्थापन भएको उपलक्ष्यमा मलाई प्रमुख आतिथ्य ग्रहण गर्न बोलाउनु भयो। यहाँ उपस्थित सबै बाआमा, दाजुभाइ, दिदीबहिनीहरूको निधारमा टीका, गलामा माला देखेको छु। हाम्रो बौद्धिक सनातन हिन्दू धर्म वा आफआफ्नो जातीय धर्म संस्कार परम्परा अनुसारको मान्यतामा यो मन्दिर संस्थापनको क्रियामा सहयोग दिन र सहयोग दिनेहरूले अझै पनि आफ्नो ऐक्यबद्धता देखाउनका लागि यहाँ जसरी आउनु भएको छ, म त्यसै क्रममा यहाँहरूले मलाई निम्त्याउनु भएको हुनाले यहाँ आएको छु। यो प्रसङ्ग मलाई कहाँनिर जोड्न मन लाग्छ भने हामी देशमा व्याप्त भ्रष्टाचारको विरुद्धमा अभियान चलाएर बसेका छौँ। सत्य र न्यायको खोजी अभियान नामक एउटा अभियान जसले भ्रष्टाचारको विरुद्धमा देशमा नीति निर्माण तहमा बस्ने, कानुन बनाउने र उच्च संवैधानिक ओहदामा बस्ने मान्छेहरूले भ्रष्टाचार गर्छन् वा अरू कुनै सामान्य मान्छेहरूले भ्रष्टाचार जन्य कसुरहरू गर्छन्, तिनीहरूको विरुद्धमा, कुनै पनि किसिमको भ्रष्टाचारको विरुद्धमा हामीहरू लडिराखेका छौँ। प्रमाणिक रूपमा हामीहरू प्रमाण भेटाएसम्म मुद्दा नै उठाएर कानुनको दायरामा ती भ्रष्टहरूलाई ल्याउने प्रयास गरिराखेका छौँ। त्यसै क्रममा तपाईँहरूलाई धेरै कुरो थाहा छ, म अब पानी पर्न लागिराखेको छ, धेरै जाँदिनँ। केही महत्त्वपूर्ण कुराहरू यहाँहरूलाई जानकारीको लागि पनि मैले राख्नुपर्ने हुन्छ। देशमा वास्तवमा हामीले व्यवस्था परिवर्तनका नाममा गणतन्त्र ल्याइसके पछाडि गणतन्त्रलाई लुटतन्त्रको रूपमा हामीले नै बनाएका ठुला दलहरूले मचाए, लुटतन्त्र मचाए। देशको स्वाभिमान, देशको यस अस्मितालाई असर पार्ने खालका भ्रष्टाचारहरू राष्ट्रिय स्तरमा नीतिगत तहहरूबाट गरिए। यो तपाईँहरूलाई जानकारीकै विषय हुनुपर्दछ। बालुवाटारको सरकारी जग्गा भ्रष्टाचारीहरूले खाए, गिरिबन्धु टी स्टेटको जग्गाहरू भ्रष्टाचारीहरूले खाए, धेरै धेरै सरकारी सम्पदाहरू भ्रष्टाचार भूमाफियाहरूले लुटपाटै मचाएर कानुनै बनाएर यिनीहरूले खाइराखेको अवस्थामा तपाईँको यो सरस्वती खेलको यो जग्गा, यो 9 रोपनी समथिङ कति छ, यो जग्गाको सन्दर्भमा पनि तपाईँहरूले चाहे अनुसार यो जग्गा सार्वजनिक हो भनेर बनाउन नसकेर नसक्दा नसक्दैको अवस्थामा भूमाफियाहरूले जसरी यसमाथि अतिक्रमण गरे, त्यसका विरुद्धमा चलेको मुद्दामा हामीले केही सहयोगहरू गऱ्यौँ र सहयोगहरू गरिसके पछाडि सम्मानित उच्च अदालतका माननीय न्यायाधीशज्यूहरू, मलाई लाग्छ उहाँहरूको नाम मैले लिनुपर्छ, मान्य न्यायाधीश श्री खडानन्द तिवारीज्यू र माननीय न्यायाधीश दिल्ली रत्न श्रेष्ठज्यूको इजलासबाट यो सरस्वती खेलको जग्गा सार्वजनिक जग्गा हो भन्ने फैसला हामीले गराइ पाएका छौँ। त्यो फैसला गराउने सन्दर्भमा, त्यो सन्दर्भमा जसले जुन जुन साथीहरू, कानुन व्यवसायी साथीहरू, समाजसेवी साथीहरू, राजनीतिज्ञ साथीहरूले मुद्दाको उठान गरेर अदालत समक्ष जानुभयो र त्यो मुद्दामा कानुन व्यवसायीको हैसियतमा हामीले जे जस्तो भूमिकाहरू खेल्यौँ, त्यसले त अदालतलाई बाटो देखाउने र प्रमाण देखाएर यो जग्गा यसरी सार्वजनिक जग्गा हो भन्ने सम्मको कुराहरू हामीले दबावका साथ अदालतमा राखिसके पछाडि यो जग्गा अहिले तपाईँहरूले चाहे अनुसारको मन्दिर संस्थापन गर्न सक्ने सार्वजनिक जग्गाको रूपमा स्थापित भएको छ। यसका लागि अझै पनि अड्डाको श्रेष्ठताहरूमा के कस्तो किसिमको काम कुराहरू गर्न बाँकी छ, त्यो काम कुराहरू गर्नका लागि आवश्यक कानुनी कारवाहीहरू जे जस्तो आवश्यकता पर्दछ त्यसमा तपाईँहरूलाई सरस्वती खेल बासिन्दाहरूलाई जे जस्तो कानुनी बलको आवश्यकता पर्दछ, सत्य र न्यायको खोजी अभियान त्यसको लागि तयार छ। हामी जहाँसम्म जे जस्तो किसिमको कानुनी मुद्दाहरू लड्नुपर्छ हामी निःशुल्क रूपमा यो सेवा दिन तयार छौँ। र त्यसै क्रममा यो मुद्दामा पनि म सामेल भएको हुनाले तपाईँहरूले मलाई प्रमुख आतिथ्य दिएर बोलाउनु भयो। यसको लागि म सरस्वती खेलवासी दाजुभाइ दिदीबहिनी बा आमाहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। मेरो अभियान, हाम्रो अभियान सत्य र न्यायको खोजी अभियानको तर्फबाट मैले यसको प्रसङ्ग कहाँनिर पनि जोडौँ भने देशमा अघि मैले तपाईँहरूको सबैको निधारमा टीका देखेको छु, गलामा माला देखेको छु। यो हाम्रो वैदिक सनातन हिन्दू परम्परा र संस्कृति अनुसारको हाम्रो अभ्यास हो, धार्मिक अभ्यास हो। यो अभ्यासलाई लुट्ने, यो अभ्यासलाई निच्ने किसिमका काम कुराहरू हामी कहाँ तपाईँ हामीले नै जानेर वा नजानेर ल्याएको गणतन्त्रले जन्माएको संविधान अन्तर्गत शासन चलाएका भन्ने मान्छेहरूले त्यस्तो किसिमको हाम्रो धर्म संस्कृति र परम्परा भाषा लिपिलाई असर पर्ने काम कुराहरू गरिएको छ। मैले एउटा उदाहरणको रूपमा धेरै कुराहरू छ, मैले 7 दिन बोलेर पनि तपाईँहरूसित भ्याउँदिनँ, यो अभियानको काम नै त्यही हो। त्यसकारण तर पनि तपाईँहरूलाई जान्नै पर्ने, तपाईँहरूको मनमा बिझ्ने र तपाईँहरूको मनमा एउटा भावना जागृत गराउने त्यसको विरुद्धको लागि म त्यो कुराहरू मैले भन्नै पर्छ। तपाईँले अहिले चलाएर आउनुभएको सवारी साधनमा अङ्ग्रेजी भाषा राख्ने, त्यहाँ चिप्स राख्ने, तपाईँको गोपनीयता, तपाईँ परिवारसित मिलेर कहाँ रमाइलो गर्न जानुहुन्छ, भोज भतेर गर्न जानुहुन्छ, कुनै राजनीतिक कार्यक्रम गर्न जानुहुन्छ, त्यो गोप्यताको भेद खुल्ने आदि इत्यादि गर्ने गरिकन तपाईँ हाम्रो भाषा लिपिमा राखिएको सामान्य सवारी प्लेट नम्बरलाई अहिले त्यति बेला है 74 सालदेखि यो इम्बोस प्लेट नम्बरको रूपमा यसलाई परिणत गरियो। यसले भाषा लिपिलाई प्रहार गरेको छ, हाम्रो वैदिक सनातनी यो हिन्दू परम्परालाई प्रहार गरेको छ। भाषा लिपिलाई मास्ने एउटा दुष्प्रयास हो, हामी दिन्नौँ भनेर मैले मात्रै होइन, अरू पनि हामी जस्ता अभियन्ता साथीहरूले र हाम्रो अभियान सत्य र न्यायको खोजी अभियान समेतले यो न्यु रोड हनुमान थानमा रहेको कालभैरवको मन्दिरमा, कालभैरवको मूर्तिमा हामीले पाञ्चजन्य शङ्खहरू शङ्खनाद गरेर हिँड्यौँ। किनभने त्यसको कारण थियो, बाआमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले शान्त भएर सुन्नुहोस्, यो कुरालाई बुझ्नुहोस्। हामीसित भएको न्यायालयको राम्रो कामलाई मैले न्यायमूर्तिहरूको नामले लिएँ, होइन त? तर हामीसँग यदाकदा कतिपय अवस्थामा राष्ट्रिय हित सन्निहित हुने विषयहरूमा राष्ट्रिय हित, हाम्रो सम्पदा, हाम्रो भाषा लिपिको विरुद्धमा अदालत जाने गरेको छ। सार्वजनिक सम्पत्तिहरूको विरुद्धमा अदालत जस्तो पवित्र न्याय मन्दिरलाई न्यायाधीशहरूले, वकिलहरूले गलत तरिकाले प्रयोग गरेर गलत फैसलाहरू गर्ने गरिएको छ। तपाईँलाई छोटकरीमा भनौँ, ललिता निवासको सरकारी जग्गा सगरमाथा राष्ट्रिय निकुञ्जभित्र होटल बनाउने आदेश गर्ने न्यायाधीशहरू, ललिता निवासको जग्गा व्यक्तिको हो भनेर आदेश गर्ने सर्वोच्च अदालतका न्यायाधीशहरू, सर्दु जलाधारको जग्गालाई व्यक्तिगत हो भनेर आदेश गर्ने न्यायाधीशहरू मात्रै होइनन्, 6-6 जना पूर्व प्रधान न्यायाधीशहरूलाई समेत हाम्रो सत्य र न्यायको खोजी अभियानको तर्फबाट भ्रष्टाचारको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा नै दर्ता भएको अवस्था छ। हामी कसैलाई पनि छोड्दैनौँ। गलत काम गरेको छ भने हाम्रो अभियानको नामको शीर्षक नै सत्य र न्यायको खोजी अभियान छ। सत्यको लडाइँमा जे जस्तो शक्तिशाली मान्छेले राज्यको शक्ति दुरुपयोग गर्ने वा राज्यको एउटा हैकम चलाउने मान्छेहरूले पनि गल्ती कामहरू गर्छन्, जुनसुकै ओहदामा भएका। राष्ट्रपति रामचन्द्र पौडेलजीलाई मैले मुद्दा गरेको छु अभियानको तर्फबाट। उहाँले यो हाम्रो मूलवासी नेपालीहरूलाई असर पार्ने गरिकन विधेयक ल्याउनु भयो कृत्य गरेर। त्यो कृत्यमा 10 वर्षसम्म तपाईँ हामीले गरेको भए 10 वर्ष कैद जेल जानुपर्ने मुद्दा हो। उहाँले कृत्य गर्नुभयो, नेपालीहरू कोही पनि बोलेनन्, हामीले सहन सकेनौँ। म आफै जाहेरवाला भएर अभियानको तर्फबाट जाहेरी लिएर जाँदाखेरि देशको सरकारले, मैले प्रहरीहरूलाई किन भनौँ, उहाँहरूले त अराएको काम गर्ने हो, देशको सरकारले गृह मन्त्रालय अन्तर्गतको प्रहरीले त्यो जाहेरी लिएन, तर उहाँले उपचार खर्चमा गर्नुभएको भ्रष्टाचारको विरुद्धमा रामचन्द्र पौडेलजीलाई हामीले अभियानको तर्फबाट अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गरेको भ्रष्टाचारको उजुरी त्यहाँ जिउँदैछ। अहिले कुनै न कुनै कारणवश सरकारको प्रभावमा परेर अख्तियारका आयुक्त वा प्रमुख आयुक्तहरूले त्यसको कार्यान्वयन गर्न सक्नु भएको छैन। तपाईँ हामीले चाहनुभएको व्यवस्था, तपाईँ हामीले चाहनुभएको देशको राष्ट्रियता, हाम्रो धर्म संस्कृति, सम्पदा र लिपिलाई जोगाउने सरकार आएका बखत त्यो मुद्दा नागदेवताले फडा उठाएको झैँ उठ्नेछ। यिनीहरूलाई कानुनको दायरामा तान्नेछ र जेलको हावा खिलाउनेछ। त्यो हामी प्रतिबद्ध छौँ। त्यसका लागि त्यो मुद्दाहरूको रेकर्ड गराउन हुनका लागि पनि त्यो अख्तियारमा हामीले दर्ता गरेका छौँ। मैले अघि भने एउटा संयोग थियो, भाषा लिपिको विरुद्धमा अनाहकमा यो सवारी प्लेट नम्बरमा अर्को फुलाइएको भाषा, अङ्ग्रेजी लिपिमा राखेको भाषा, त्यो हाम्रो नेपाली भाषा संस्कृतिलाई मास्ने यो माफियाहरूको षड्यन्त्र हो, विदेशी माफियाहरूको षड्यन्त्र, जसको प्रभावमा हाम्रो सरकार लाग्यो, हाम्रो दलीय नेताहरू लागे र हाम्रो संस्कृतिलाई प्रहार गरियो, तपाईँ हामीहरूलाई लाटो बनाइयो, थाङ्नामा सुताउने प्रयास भयो। तर हामीहरूले अदालतले समेत धर्म छोड्दाखेरि यो अदालतले न्याय गर्न सकेन। काल भैरव भगवान, तिमी दण्डका भैरव हौ, देवता हौ, अदालतले न्याय दिन सकेन, तिमी न्यायका देवता पनि हौ भनेर पाञ्चजन्य सङ्ख्याको नाद घोष गरेर शङ्ख बजाएर काल भैरव समक्ष हामीले पटक पटक यो न्यायको याचना र अपराधीहरूलाई दण्डको माग गरेर गयौँ। आज यो संयोग पर्यो कस्तो, तपाईँहरूले सार्वजनिक यो जग्गालाई हाम्रो यो जसरी भूमाफियाहरूले कब्जा गरेर त्यसको विरुद्धमा कानुनी लडाइँ लडेर त्यसमा मलाई सामेल गराउनु भयो, मैले केही योगदान दिन सकेँ। मैले त खालि बोलिदिएको मात्रै हुँ अदालतमा, योगदान तपाईँहरूको, तपाईँहरू जाग्नु नभएको भए त्यो मुद्दै उठ्थेन, त्यो मुद्दा उठाउने हामीलाई थाहै हुन्थेन, अनि हामी कहाँबाट सहभागी हुन सक्थ्यौँ र तपाईँहरूलाई खालि हामीले सानो मद्दत गरेका हौँ। त्यो संयोग के पर्यो, अब त्यो जग्गालाई सार्वजनिक गराउन सकिएपछि त्यही सार्वजनिक जग्गामा तपाईँले फेरि काल भैरवकै एउटा मन्दिर प्रतिस्थापन गर्नुभएछ। यो मेरो लागि वास्तवमा यो नमर्दासम्म मैले सम्झिनुपर्ने ठुलो संयोगको रूपमा लिएको छु।
काल भैरवकै शरणमा हामीहरू सर्वोच्च अदालतले न्याय दिन नसक्दाखेरि हामी शरणमा गयौँ, यो बदमासहरूलाई दण्ड दिनु पर्यो भगवान काल भैरव भनेर गयौँ। आज त्यही सार्वजनिक जग्गालाई भूमाफियाहरूबाट खोसेर फेरि पनि सार्वजनिक गराइसके पछाडि त्यो सार्वजनिक जग्गाहरूमा तपाईँहरूले फेरि काल भैरवकै मूर्ति प्रतिस्थापन गरेको समयमा यसको एउटा शिलान्यास भन्ने वा के भन्ने, यसको उद्घाटन गर्ने, उद्घाटनको लागि मलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। यो मेरो लागि जीवनमा सबभन्दा ठुलो संयोगको रूपमा मैले लिएको छु। त्यसकारण मैले तपाईँहरू समक्ष के प्रण गर्न चाहन्छु भने, तपाईँहरू जाग्नुभयो भने देशमा भएका विकृति विसङ्गति व्यथितिहरूलाई रोक्न सकिन्छ। त्यसकारण मैले भन्ने गर्दछु, हामीले धेरै प्रयासहरू कानुनी रूपमा गरेका छौँ टेबलको बाटो। कतिपय कुराहरू टेबलको प्रयासले जबसम्म त्यो प्रयासलाई जमिनमा उतार्न सकिँदैन, सडकमा उतार्न सकिँदैन, सडकमा तपाईँहरूको होसले हैँसेबाट त्यो उत्रिँदैन, तबसम्म त्यहाँ राज्यमा खासै परिवर्तन आउन नसक्ने स्थितिहरू रहन्छ। हामीले धेरै प्रयासहरू गरेका छौँ, कोठा कोठे बैठकहरू कार्यक्रमहरू गरेका छौँ, तर पनि हामीले जनताहरूलाई जसरी जगाउनु पर्ने हो त्यसरी जगाउन सकिराखेका छैनौँ। म काठमाडौँमा बस्छु, मलाई लाग्छ भक्तपुरवासी बा आमा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरिकन बोडेमा बस्ने दाजुभाइ दिदीबहिनीहरू, यो सरस्वती खेलमा बस्ने, अरू ठाउँमा बस्ने टोलिया सबै दाजुभाइ दिदीबहिनीहरू, मलाई लाग्छ तपाईँहरू आफ्नो भाषा लिपि संस्कृतिको संरक्षणको लागि जरक्कै उठेर एकपटक काठमाडौँतिर आइदिनु हुन म आग्रह गर्दछु। काठमाडौँवासीलाई, ललितपुरवासीलाई र किर्तिपुरवासीलाईहरू पनि जसरी तपाईँहरू यहाँ जागृत भइराख्नु भएको छ त्यसरी जागृत गराउनु जरुरी छ। मलाई लाग्छ यो भक्तपुरमा मलाई नारायणमान बिजुक्छेजीको नाम याद आउँछ, रोहित भनेर हामी चिन्छौँ उहाँलाई। उहाँ राजनीतिक नेता हुनुहुन्छ, उहाँको एउटा प्रभावशाली राजनीतिक दल छ। म आवेदन गर्न चाहन्छु, देश लुटिएको छ, देश लुटिएको छ, हाम्रो धर्म संस्कृति भाषा लिपिहरूमाथि प्रहार भएको छ। हामीहरूले सानातिना काम कुराहरू गर्दै गइराखेका छौँ। जग्गा जमिनहरू, सार्वजनिक जग्गा जमिनहरू राजनीतिक प्रभावमा पर्ने मान्छेहरू, दलमा भएका मान्छेहरू, सरकारमा बसेका मान्छे, मन्त्रीहरूले लुटेर सखा पारिसकेको अवस्था छ। हामीहरूले मुद्दाहरू त उठाउँदैछौँ, तर पनि त्यसले पर्याप्त हुन सकेको छैन। एकपटक जनताहरू भ्रष्टाचारको विरुद्धमा यो श्वेतकोष अपराधीहरूले राजनीतिक कर्मीहरूका नाममा गरिने अपराध, भ्रष्टाचार, सहकारी ठगी आदि इत्यादि सबैका विरुद्धमा सबै भक्तपुरवासीहरू एकपटक उठेर, मलाई लाग्छ म नारायणमान बिजुक्छे रोहितज्यूसँग आग्रह गर्न चाहन्छु, एकपटक जनताहरूलाई उठाएर भक्तपुरबाट काठमाडौँसम्म ल्याइदिने प्रयास गर्नुहोस्। भक्तपुरवासीको काठमाडौँ आगमनले काठमाडौँवासी, ललितपुरवासी र किर्तिपुरवासीहरूलाई जगाउनेछ, म यो विश्वस्त छु। त्यसकारण पानी पनि पर्यो, तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, म लामो समय लिन चाहन्न। अहिले के मात्रै म आग्रह गर्न चाहन्छु भने भ्रष्टाचारको विरुद्धमा हामीले राष्ट्रिय सङ्कल्प लिनुपर्ने अवस्था छ। हाम्रो अभियानले भ्रष्टाचारको विरुद्धमा शून्य सहनशीलताको सिद्धान्त अपनाएको छ। हामीहरू कहाँ तपाईँहरूले गर्न नसक्ने त्यस्ता किसिमका मुद्दाहरू छन्, प्रमाणहरू छन्, कुनै टोलको प्रभावको कारणले वा कुनै नातागोता आदि इत्यादि पदीय प्रभाव, राजनीतिक प्रभावका कारणले तपाईँहरूले मुद्दाको उठान गर्न सक्ने अवस्था छैन भने प्रमाणहरू हामीलाई ल्याउनुहोस्। तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँहरूको साथ हामीलाई दिनुहोस्। हामीले कानुनी लडाइँ जिल्ला तह, प्रशासनिक तह, अदालतको तहसम्म हुँदै सर्वोच्च तहसम्म जहाँ जहाँ जानुपर्छ हामी लान्छौँ, हामी लड्छौँ। हाम्रो उद्देश्य नै त्यही हो। त्यसकारण अहिलेलाई यो सरस्वती खेलको यो कालभैरवको मन्दिर जसरी तपाईँहरूले प्रतिस्थापन गर्नुभएको छ, यो साँच्चै नै अन्याय गर्नेहरूको विरुद्धमा दण्ड चलाउने एउटा न्यायको भगवानको रूपमा पनि कालभैरवलाई लिइन्छ। मैले अघि नै भनिसकेँ, हामी पहिला नै कालभैरवको शरणमा गएर न्याय खोजिरहेका बेलामा तपाईँहरूले फेरि कालभैरवकै मूर्ति प्रतिस्थापन गरेर मलाई बोलाइदिनु भयो र मलाई मुख्य अतिथिको रूपमा बोलाउनु भयो। त्यसका लागि मैले केही कुराहरू यहाँहरू समक्ष राख्ने अवसर पाएँ। त्यसको लागि म सरस्वती खेलका बासिन्दा तमाम बाआमा, दाजुभाइ, दिदीबहिनीहरू समक्ष मेरो व्यक्तिगत रूपमा पनि आभार व्यक्त गर्न चाहन्छु र मेरो भ्रष्टाचार विरोधी संस्था, हामी केही साथीहरू छौँ, राजनीतिकर्मी साथी, कानुनकर्मी साथी र स्वतन्त्रता प्रेमी धर्मकर्मी साथीहरू पनि छौँ। हामीले भ्रष्टाचारको विरुद्धमा चलाएको यो अभियानको तर्फबाट पनि मैले आफ्नो आभार व्यक्त गर्न चाहेँ र तपाईँको प्रतिबद्धताको लागि फेरि म एकपटक के आग्रह गर्न चाहेँ भने, एकपटक हाम्रो भाषा, संस्कृति र लिपिको विरुद्धमा जसरी राजनीतिक रूपमा थाहा नहुने गरिकन कानुनबाट प्रहार गरिएको छ र अहिले अस्ति भर्खर मैले हिजो एक दुई दिन अगाडि अहिलेको यातायात व्यवस्था मन्त्रीबाट के एउटा सार्वजनिक समाचार सम्प्रेषण भएको छ भने, हामीले यो अन्तर्राष्ट्रिय भाषा हो अङ्ग्रेजी भाषा भनेको हामीले निर्णय गरिसकेका छौँ, हामी आफ्नो निर्णयबाट पछि हट्दैनौँ भनेर हामीलाई धम्कीपूर्ण त्यस्तो किसिमको समाचारहरू सम्प्रेषण गरिएको अवस्था छ। यसमा तपाईँहरू सचेत रहनुहोला। हामी त सडकमा टाउकोमा काप्रो बाँधेर लडिराखेकै छौँ। देशको राष्ट्रियताको हित, हाम्रो धर्म, संस्कृति, सम्पदा र भाषा लिपिको लागि, संरक्षणको लागि तपाईँहरूको पनि साथ चाहिन्छ भन्दैछु म। र म तपाईँहरूको तर्फबाट पनि यो सरस्वती खेल दण्डका देवता कालभैरवको नयाँ मूर्ति, प्रतिस्थापित मूर्तिको प्राङ्गणबाट प्रण गर्दै म के भन्न गइराखेको छु भने, मन्त्रीज्यूले अन्तर्राष्ट्रिय भाषाको रूपमा हामीले जे निर्णय गर्यौँ त्यही भाषा प्रयोग गरेर हामीले सवारी साधनमा प्लेट नम्बरहरू लगाउँछौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, तमाम राष्ट्रप्रेमी राष्ट्रवादी नागरिकहरूको लागि यो एउटा धम्कीको भाषा हो। हामीले यो मन्दिरबाट आज प्रण गरौँ, हामी कुनै पनि हालतमा यो विदेशी भाषा जसलाई मन्त्रीज्यूले अन्तर्राष्ट्रिय भाषा भन्नुभयो, मन्त्रीज्यूलाई म ज्ञातव्य गराउन चाहन्छु यहाँबाट, अन्तर्राष्ट्रिय भाषा त 6वटा भाषा छ, सबै भाषा राखेर प्लेट नम्बरमा जात्रा गर्ने हो। स्पेनिस भाषा छ, रसियन भाषा छ अन्तर्राष्ट्रिय भाषा, अरबिक भाषा छ, चाइनिज भाषा छ, फ्रेन्च भाषा छ अनि अङ्ग्रेजी भाषा छ। सबै राख्ने हो मन्त्रीज्यू? राख्नुहुन्छ? त्यो सबै भाषा राख्दाखेरि तपाईँको नेपाली भाषा कहाँ राख्नुहुन्छ? तपाईँको नेपाली भाषामाथि तपाईँ किन अतिक्रमण गर्दै हुनुहुन्छ? तपाईँ कसको इसारामा हाम्रो भाषा लिपिमाथि यो आक्रमण गर्दै हुनुहुन्छ? यो जनताहरूको प्रश्न हो तपाईँमाथि। तपाईँहरूले यो निर्णय फिर्ता लिनुहोस्। कोही पनि नेपाली नागरिकहरूले यसलाई चाहिराखेका छैनन्। तपाईँहरूले पटक पटक आजसम्म 4 कि 5 पटकसम्म विभिन्न भाषामा सूचना परिवर्तन गर्दैछ। होइन होइन, हामीले यसो भनेका छैनौँ, दण्ड जरिवाना दिने भनेका छैनौँ आदि इत्यादि भाषाहरू। 74 सालदेखि कहिले भाषा अङ्ग्रेजी राखे पनि हुन्छ, नेपाली राखे पनि हुन्छ भनेको छ, कहिले के भनेको छ। हुँदाहुँदै अस्ति हामीले दण्ड जरिवाना केही गर्न खोजेका छैनौँ भन्ने भाषा आयो। यो विरोध सुरु भएपछि फेरि अनि फेरि अस्ति भर्खर होइन हामीले त निर्णय गरिसकेका छौँ, त्यही अङ्ग्रेजी भाषा राख्छौँ भनेर भन्नुभएको छ। तपाईँको त्यो भाषा फिर्ता गर्नुहोस्। यो सबै सरस्वती खेलवासीहरूको, भक्तपुरवासीहरूको आवाज हो जसलाई म बोल्दैछु। मलाई लाग्छ नारायणमान बिजुक्छेजीको पनि यो आवाज हुनुपर्दछ। मेरो आग्रह छ तपाईँहरूले यो आवाजलाई बुलन्द गर्नुहोला। यो आवाज हो सबैको, सबै नेपालीहरूको आवाज। त्यसकारण अब एउटा सूचना जारी गर्नुहोस्। सरकारका यातायात व्यवस्था मन्त्रीलाई म आग्रह गर्न चाहन्छु, तपाईँले कि हामीले अहिलेसम्म इम्बोस प्लेट नम्बरमा जे जस्तो गल्तीहरू गऱ्यौँ र जनताहरूलाई गलत सूचनाहरू प्रवाह गरेर तर्साउने आदि इत्यादि काम कुराहरू गऱ्यौँ, यो गल्ती थियो। अहिलेसम्म नेपाली भाषा सवारी साधनहरूमा जे जस्तो किसिमबाट प्रयोग भएको छ, सामान्य प्लेट नम्बर जसरी लगाइएको छ त्यही नै अन्तिम हो, त्यही नै लगाउने सरकारको निर्णय गरिएको छ भनेर तपाईँहरू गल्ती सच्याउनुहोस्। जनताको आँखाबाट, आँखाको तारोबाट तपाईँहरू जोगिनुहोस्। मेरो यही आग्रह छ। त्यसकारण तपाईँ हामीले सबै यसको आफ्नो धर्म संस्कृति जोगाउने प्रतिबद्धता जाहेर गरौँ। र जाँदा जाँदै मैले एउटा कुरा निवेदन गर्न मन लाग्यो, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि मलाई व्यक्तिगत रूपमा पनि भन्दा हुन्छ। हामीले कता कता जानेर नजानेर हाम्रो धर्म संस्कृतिमाथि चुलोमा नै प्रहार गरेका छौँ। हाम्रो चुलोमा हामीले पटक पटक प्रहार गरिराखेका छौँ। त्यो मन्त्रीले गर भनेर गरेको होइन है, फेरि त्यो तपाईँ हाम्रो गल्ती हो। त्यो के होला तपाईँलाई उत्सुकता लागिरहेको होला, त्यो के हो म भन्छु है, तपाईँहरूले सुनिदिनुहोस् बाआमा दाजुभाइ दिदीबहिनीहरू।
यो बडा सिरियस कुरा छ। हामीले विदेशी संस्कृतिहरूलाई हाम्रो चुलोमा हामीले धर्म संस्कृतिको रूपमा निम्त्याएका छौँ। आज म आँखा खोल्दैछु, तपाईँहरूलाई आह्वान निवेदन गर्दैछु। आज यो कालभैरवको मन्दिरबाट हामीले हाम्रा प्रियजनहरूको आफ्नै पनि जन्मदिन मनाउँदा के गर्ने गरेका छौँ तपाईँलाई याद छ? हामीले एउटा गलत परम्परा बसालेका छौँ। हामीले ह्याप्पी बर्थडे भनेर ताली बजाउँछौँ, हामीले केक काट्छौँ, हामीले केकबाट गालामा पोत्छौँ, हामीले केकमा आगोको ज्वाला प्रज्वलन गर्छौँ। यो हाम्रो संस्कृतिमाथि हामी आफैले धावा बोल्दैछौँ। यसलाई रोकौँ, हामीले चुलोबाट रोकौँ। तपाईँ ताली बजाउनुहोस्, म सही छु भने हाम्रो चुलोबाट रोकौँ। यसको सट्टामा हामीले हाम्रो पानसमा तेल हालेर दियो बालौँ, हाम्रो कलशमा दियो बालौँ। हामीले हाम्रो नेपाली हाम्रो मातृभाषामा हामीले हाम्रा प्रियजनहरूलाई जन्मदिनको उपलक्ष्यमा आशीर्वाद दिने काम गरौँ, यसको थालनी गरौँ। मेरो सविनय अनुरोध, हामीले जानेर नजानेर यो बडा खराब खराब यो पाश्चात्य संस्कारलाई हाम्रो चुलोमा भित्राएका छौँ। यो वास्तवमा हिन्दू सनातन वैदिक सनातन विरुद्धको संस्कार हो। यसलाई हामीले चुलोबाट रोकौँ। यो आज प्रण गरौँ। सबै राष्ट्रियता राष्ट्रवादी भावनालाई जगेर्ना गर्ने, सम्पदा भाषा लिपिलाई जगेर्ना गर्ने, जोगाउने, यसका विरुद्ध लाग्नेहरूका विरुद्ध सडकमा आफआफ्नो हैसियतले लड्न सक्ने त्यो प्रतिबद्धता जाहेर आज कालभैरवको प्राङ्गणमा कालभैरवलाई साक्षी राखेर गरौँ। मेरो आग्रह छ, म त्यसमा प्रतिबद्ध छु। त्यो भन्दै म आज तपाईँहरूसँग बिदा चाहन्छु। तपाईँहरूले सुनिदिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथि वरिष्ठ अधिवक्ता श्री ध्रुवलाल श्रेष्ठज्यूलाई। उहाँले विविध किसिमका आफ्ना अनुभवहरू र हामीले निर्वाह गर्नुपर्ने जिम्मेवारीका बारेमा हामीलाई बोध गराएर जानुभएकोमा म पुनः उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हाम्रो प्रमुख अतिथिज्यूबाट हामीले हाम्रो यो श्री कालभैरव मन्दिरको समुद्घाटन कार्यक्रम प्रमुख कार्यक्रम हाम्रो बाँकी छ। अब हाम्रो त्यो कार्यक्रम समुद्घाटन कार्यक्रम अगाडि बढ्नेछ र म यो समुद्घाटन कार्यक्रमको निम्ति धिमे बाजालाई म हार्दिक अनुरोध गर्न चाहन्छु र धिमे बजाएर हाम्रो यो समुद्घाटन कार्यक्रममा सहयोग गर्नको निम्ति म धिमा बाजालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धिमे बाजा अलिक पछाडि बसेर बजाइदिनु होला। बाँसुरी बाजा पनि आउनुभएको रहेछ। म बाँसुरी बाजालाई म अगाडि बसेर आफ्नो धुन बजाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो आजको यस कालभैरव मन्दिर समुद्घाटन कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यूलाई समुद्घाटन कार्यक्रममा सरिक भएर हामीलाई हौसला प्रदान गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो समुद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्ण भक्तजनहरूलाई यो समुद्घाटन कार्यक्रममा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथि, आजको हाम्रो प्रमुख अतिथि श्री ध्रुवलाल श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो कार्यक्रम समुद्घाटन गरिदिनु भएकोमा। र हामीलाई एउटा खुसीको क्षण हामीले महसुस गर्नुपर्छ। प्रकृतिले पनि हामीलाई साथ दिएको जस्तो छ। उद्घाटन कार्यक्रममा प्रकृतिले आकाशबाट हामीलाई जलधारा वर्षाएर उद्घाटनमा सहयोग गरेको जस्तो हामीले महसुस गरिरहेका छौँ। अब हामी कार्यक्रमलाई केही क्षणमा समापन गर्नेछौँ र आज हाम्रो यो कार्यक्रममा हाम्रो यो कालभैरव मन्दिर निर्माणको क्रममा हामीलाई एकदम ठुलो मनका साथ सहयोग गर्नुहुने हामी तिनजना दाताहरूलाई हाम्रो प्रमुख अतिथिज्यूको हातबाट हामी सम्मान गर्न गइरहेका छौँ। र आजको हाम्रो यो कालभैरव मन्दिर निर्माणमा एउटा सबैभन्दा बढी रकम सहयोग गर्नुहुने उल्लेखनीय सहयोग गर्नुहुने हाम्रा आर्थिक सहयोगदाता म सम्मानको निम्ति म नाम लिन गइरहेको छु। सम्मान पत्रमा लेखेको म सानो बेहोरामा यहाँहरूलाई अवगत गर्न चाहन्छु। सम्मान श्री कालभैरव मन्दिर निर्माण समिति, चानोपा 1 सरस्वती खेल, भक्तपुर, मन्दिर प्राण प्रतिस्थापन तथा उद्घाटन समारोह। सम्मान पत्र श्रीमान कृष्ण प्रसाद सापकोटाज्यू, तपाईँलाई कालभैरव मन्दिर निर्माण कार्यमा गर्नुभएको उल्लेखनीय आर्थिक सहयोगप्रति हार्दिक कदर गर्दै विशेष सम्मान अर्पण गर्दछौँ। तपाईँको उदारता, धर्मप्रतिको आस्था र सहयोगी भावनाले मन्दिर निर्माणलाई गति प्रदान गरेको छ। समाज, संस्कृति र धार्मिक मूल्य मान्यताको संरक्षणमा गर्नुभएको योगदान विशेष सम्मान गर्दछौँ। हामी यस पुण्य कार्यमा तपाईँको सहकार्यप्रति सदा आभारी रहनेछौँ र आगामी दिनमा पनि यस्तै स्नेह, सद्भावना र सहयोग पाइरहने अपेक्षा गर्दै तपाईँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको हार्दिक कामना गर्दछौँ। श्री कालभैरवले उहाँका हरेक ग्रह दशाहरूलाई हटाएर उहाँको जीवनलाई अझ सुखमय होस्, उहाँ अझै पनि धेरै समय बाँच्न सकुन् भन्ने हामी कामना गर्दछौँ र उहाँलाई यो सम्मान ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले 4,01,000 सहयोग गर्नुभएको छ। त्यसै गरी 2,66,505 रुपियाँ सहयोगदान गर्नुहुने निर्जला थापाज्यूलाई पनि म आसन यो सम्मान ग्रहण गर्नको निम्ति म यो स्टेजमा आमन्त्रण गर्दछु। निर्जला थापा उहाँले 2,66,505 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी अर्का दाता हुनुहुन्छ, उहाँ अहिले अमेरिकामा बस्नुहुन्छ, जीवन बस्नेत र सावित्री बस्नेतको तर्फबाट हामीलाई 2,25,000 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँका प्रतिनिधिलाई म यो सम्मान ग्रहण गर्नको निम्ति म यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जीवन बस्नेतका प्रतिनिधि माधव बस्नेतज्यूलाई म यो सम्मान ग्रहण गर्नका निम्ति स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँहरू अहिले यहाँ उपस्थित हुनुभएको हामीले देखेनौँ। हामी उपस्थित भएपछि हामी उहाँहरूलाई सम्मान पत्र प्रदान गर्नेछौँ। अब हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रममा गइरहेका छौँ।
आजका हाम्रा प्रमुख अतिथि श्री ध्रुवराज श्रेष्ठज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन हाम्रा यस मन्दिर निर्माण समितिका संयोजक ईश्वर थापाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह हामीले सानो मायाको चिन्ह व्यवस्था गरेका छौँ। त्यसै गरी नगराज कोइरालाज्यू, अधिवक्ता नगराज कोइरालाज्यू, उहाँले पनि अस्तिको हाम्रो मुद्दामा बहस गर्नुभएको छ, निःशुल्क बहस गरेर उहाँले सहयोग गर्नुभएको थियो। उहाँलाई पनि म मायाको चिन्ह प्रदान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मजदुर किसान पार्टी चामुण्डा समितिका अध्यक्ष भूसेवक पोखरेलज्यूलाई पनि मायाको चिन्ह प्रदान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बागेश्वरी धाम सानोपा 7 भक्तपुरका साधक रूपराम दासज्यूलाई पनि म मायाको चिन्ह प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँहरू सामु एउटा दुःखका एउटा क्षण म भन्न गइरहेको छु। हाम्रा सहयोगी दाता दीपनारायण कार्कीज्यूका धर्मपत्नी मन्जु कार्की, उहाँ हामीलाई 51,111 रुपियाँ सहयोग गर्नुभयो र यो धरतीबाट हिजो मात्र बिदा लिएर जानुभएको हामीले समाचार पायौँ। हामी एकदम दुखित भएका छौँ र हामी उहाँप्रति हाम्रो निर्माण समिति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको स्वर्गमा बास होस्, उहाँ वैकुण्ठ बास हो भन्ने हामी कामना गर्दछौँ। त्यसै गरी अहिले हाम्रो प्रहरी प्रतिनिधिज्यूहरूलाई पनि मायाको चिन्ह प्रदान गर्नको निम्ति प्रदान गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ठिमी प्रहरी वृत्तका डिएसपी नवराज ढुङ्गानाज्यू, त्यसै गरी सशस्त्र प्रहरी बलका प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु मायाको चिन्ह प्रदान गर्न जयराम बस्नेतज्यूलाई। सशस्त्र प्रहरी बलका डिएसपी जयराम बस्नेतज्यू, उहाँलाई पनि माया चिन्ह लिनको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उपस्थित सम्पूर्ण भक्तजनहरूमा सम्पूर्ण उपस्थित भक्तजनहरू, आजको यो हाम्रो यस कार्यक्रममा, उद्घाटन कार्यक्रममा तपाईँहरू सरिक भएर सहयोग गरिदिनु भयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो विगत अब आउने दिनहरूमा हाम्रो यो मन्दिर भने हाम्रो मन्दिरको निर्माण पूर्ण भएको छैन। यो कालभैरवको मन्दिरको परिसर नै निर्माण गर्न बाँकी छ र हामी फेरि यो निर्माणको क्रमलाई जारी राख्नेछौँ र त्यसमा उहाँहरूले सहयोग गर्नु हुनेछ भन्ने मैले आशा गरेको छु। अहिले जसरी सहयोग गर्नुभएको छ, खुल्ला मनले सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगी दाताहरूलाई फेरि पनि म त्यो हाम्रो निर्माण कार्यमा सरिक हुनको निम्ति आह्वान गर्दछु र हाम्रा अगाडिका थुप्रै अरू निर्माण कार्यहरू बाँकी छन्, त्यसमा पनि यहाँहरूले सक्रियतापूर्वक सहयोग गरेर हामीलाई निर्माण कार्यमा हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र अनि आजको यो हाम्रो उद्घाटन कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने विभिन्न यो बाजा पुतहरूलाई पनि हामी मायाको चिन्ह प्रदान गर्नेछौँ र त्यो मायाको चिन्ह लिनको निम्ति म सरस्वती खेल धिमा गुठीका प्रतिनिधिलाई मायाको चिन्ह लिनको निम्ति म मन्दिर यो मञ्चमा अनुरोध गर्न चाहन्छु। हाम्रो यो आजको प्रमुख अतिथिज्यूको व्यस्तताको कारणले उहाँ अन्त्य कार्यक्रममा अहिले जानुपर्ने छ अरे, त्यो भएको कारणले उहाँले हामीलाई बिदा लिएर जाने अनुरोध गर्नुभयो। म उहाँलाई हाम्रो यो सरस्वती खेलको यो बस पार्कमा आएर हाम्रो अभियानकोमा सहयोग पनि गर्नुभयो, हाम्रो अभियानमा हामीलाई लागेको मुद्दामा पनि उहाँले बहस गरेर सहयोग गर्नुभयो र निर्माण भएको यो मन्दिरमा पनि उहाँले उद्घाटन गरेर हामीलाई हौसला प्रदान गर्नुभएकोमा धेरै धेरै हाम्रो सरस्वती खेल र तिग्रीका बासिन्दाको तर्फबाट म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अझै पनि हाम्रा अगाडि आउँदा दिनहरूमा यो जग्गाको विषयमा हाम्रो धेरै अब हामीले मुद्दा मामिला गर्नुपर्ने देखिरहेको छ र त्यसमा पनि उहाँले सक्रियतापूर्वक सहयोग गर्नुहुनेछ भन्ने मैले आशा एवं भरोसा लिँदै म आज हाम्रो यो समुद्घाटन कार्यक्रममा उहाँले समुद्घाटन गरेर सहयोग गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्दै म उहाँलाई चाहिँ यो आजको यस कार्यक्रमबाट म बिदा दिन चाहन्छु। सबैले तालीले स्वागत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।